गोर्खाल्याण्ड संयुक्त संघर्ष समितिका कार्यकारी अध्यक्ष सघन मोक्तानले गोर्खा जातिको हितमा बिजेपी सरकारले राजनैतिक स्थायी समाधान आगामी 2024 अघि हुन सक्ने आशा व्यक्त गर्दै पिपिएस संवैधानिक व्यवस्था हुन पर्ने माग गरेका छन्। मोक्तानले यो व्यवस्थामा पहाडसँगै डुवर्सलाई समेट्न सक्नुपर्ने आवश्यकतामाथि जोड दिएका छन्। बिजेपी सरकारले 11 जात गोष्ठीको मुद्दालाई देशहितमा लागू गर्न सके निश्चय नै लाभ हुने बताउँदै गोर्खाहरूको निम्ति देशको सरकार पनि इमान्दार हुन पर्ने बताएका छन्।
म सघन मोक्तान, गोर्खाल्याण्ड संयुक्त संघर्ष समितिको कार्यकारी अध्यक्षबाट बोल्दैछु म। र म आफ्नो इन्डिभिजुअल एउटा व्यक्तिगत तौरमा पनि म आफ्नो बोल्दैछु। यो पिपिएस भन्ने चाहिँ पर्मानेन्ट पोलिटिकल सल्युसन भन्ने कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ अब हामीले पहाडको जनताले, डुवर्सको जनताले, तराईको डुवर्सको जनताले सबैलाई साथ दिएकै हो, सबैको पालोमा सबैलाई साथ दिएकै कुरो हो। यो पिपिएस पोलिटिकल सल्युसन चाहिँ यो इलेक्सन अगाडि चाहिँ केही पनि हुँदैन जस्तो मलाई लाग्छ। हुनसक्छ 2024 को लोकसभा चुनावमा केही गर्न सक्छ कि यही बहुमतमा आयो भने हो। तर पिपिएस पोलिटिकल सल्युसन चाहिँ मेरो लागि चाहिँ छुट्टै गोर्खाल्याण्ड राज्य चाहिँ हुँदै होइन।
के हुनसक्छ त्यसो भने?
त्यसमा कुनै पनि एउटा व्यवस्था हुनसक्छ। मोर पावर भन्दाखेरि जिटिए जस्तो एउटा अटोनोमस बडी जस्तो या त नर्थ इस्ट काउन्सिलमा उसलाई दार्जिलिङलाई हाल्नु सक्छ। तर यसबाट चाहिँ हाम्रो के भनाइ छ भन्दाखेरि चाहिँ जुनै पनि व्यवस्था छोडेर चाहिँ पिपिएसमा चाहिँ अलग या चाहिँ अलग राज्यको भावना र व्यवस्था चाहिँ होस्, अलग राज्यको व्यवस्था जस्तो चाहिँ होस्। त त्यसमा चाहिँ के छ भने तराई र डुवर्स छोडिनु हुँदैन, किन 1986मा पनि तराई र डुवर्स छोडिएको थियो, 11मा पनि छोडियो, 13मा पनि छोडियो, 17मा पनि छोडियो। यो सर्वविदित भएको कुरा हो। त्यसमा चाहिँ के छ भने यहाँको जनताले सबैले साथ दिएकै हो। के साथ दिएन? भोकै भोक पेट गरेर 105 दिनको 45को आन्दोलन कति 45 दिनमा कति बजी भोक भोकै बसेर बस्यो। तर हाम्रो भने सारा गोर्खालाई राम्रो हो, सारा राम्रो, तर लिगल्ली हुन्छ कि हुँदैन भन्ने मलाई डाउट लाग्छ। किनभने गोर्खाहरू चाहिँ भोलि चाहिँ गएर चाहिँ यो एसटीको मुद्दाले चाहिँ गएर चाहिँ गृहयुद्ध सुरु नगरोस्। किनभने गोर्खालाई दिने साथ भोलि जाट आन्दोलन पनि चम्किन्छ, पटेल आन्दोलन पनि चम्किन्छ, अरू त राज्यहरूमा माग्नेहरू छ नि त। नेसनल लेभलमा, राष्ट्रिय लेभलमा कसैलाई एउटा आरक्षण दिनु सक्छ? बिजेपी सरकारले दिए त अति उत्तम, उहाँहरूलाई स्वागत छ, होइन र? जुनै पनि सरकार आयो, बिजेपी पनि आओस्, जुनै पनि सरकार आओस्, तर योपालि अब यो बङ्गालमा 4-5वटा राज्यमा चुनावहरू हुँदैछ, हो, हुनसक्छ यो चुनावको माहौल पनि हुनसक्छ। तर अझै पनि हामी अहिलेको वर्तमान केन्द्र सरकारसँग चाहिँ हामी आश्वस्त छौँ, अझै पनि हामी पर्खिरहेको छौँ भन्ने चाहिँ हामीलाई लाग्छ। मुद्दा छोड्नु हुँदैन, जुनै सरकार आओस्, जुनै सरकारले समर्थन गरोस्, जनताले मुद्दा चाहिँ छोड्नु हुँदैन। हो, नेताको पछाडि मात्रै लागेर भएन नि त। हो, नेता त पार्टी बदलिबस्छ नि त। यति बेला चाहिँ जनता चाहिँ अडिग भएर बस्नु सक्नुपर्छ। हो, जसले आफ्नो जाति सुरक्षा र अस्तित्वको लागि काम गर्छ उसैलाई नै भोट दिनु। यो आन्दोलन 107 साल भयो भनेर कसैले भन्छ, कसैले बेसी भन्छ। एक्चुअलमा गोर्खाल्याण्ड आन्दोलन 1986देखि सुरु भएको हो नि त। अब यो गोर्खाल्याण्ड आन्दोलन पनि धेरै लामो लम्बित भइसक्यो नि त। तेलङ्गानाले पाइसक्यो, झारखण्डले पाइसक्यो, उत्तराखण्डले पाइसक्यो, हामीले चाहिँ किन पाउँदैनौँ? हामीमा त अझै पनि त डाउट गरिन्छ त कि हामी नेपाल छेउमा छ भनेर हामीलाई डाउट गरेको, कि हाम्रो त्यहाँको के भन्छ पासपोर्ट छ, सिटिजनसिप नागरिकता छ भनेर चाहिँ हामीलाई अझै पनि डाउट गर्छ नि त। अब रजिस्ट्रार अफ इन्डियाले जति बेला 11 जातिलाई चाहिँ मान्यता दिनुपर्छ भनेर आरटिआई गर्दाखेरि दुनियाँले सबैले सब थुप्रैले आरटिआई गर्यो। त्यति बेला चाहिँ शङ्काको दृष्टिले हेरेको छ त रजिस्ट्रार अफ इन्डियाको स्टेटमेन्टमा त। त्यो चाहिँ कति दिनसम्म चल्छ? अझै पनि हामी भारतको नागरिक होइन, अब चाहिँ हामी बोर्डरमा लड्ने हो, हामी त बोर्डरमा लड्ने होइन नि त, हामी त पहिला पो लड्थ्यो त। हाम्रो अझै जनसङ्ख्या वहाँनिर छ होइन, हामी त बौद्धिक समाज पनि छ नि त। हामीले धेरै क्षेत्रमा हामीले आफ्नो पौरख गरिसकेको छौँ नि त, खेलमा होस्, ज्ञानमा होस्, विज्ञानमा होस्, सबैमा गरेको छौँ नि त हामीले। त्यसको मूल्य चाहिँ किन हुँदैन त? त्यसको मूल्य पनि त हुनु पऱ्यो नि त। अरू जातिले चाहिँ सित्तै पाउने, हामीले चाहिँ प्रत्येक चिज चाहिँ के मागेर, लडाइँ गरेर, छिनेर, बन्दुक पड्काएर नै पाउने, त्यो त अन्याय हो नि त। त्यो त सरकारले सोच्नुपर्छ, सक्नुपर्छ नि त। के हामीले बन्दुकै पड्काउनु पर्ने खालि?
के आन्दोलन सडकमै उत्रिनु पर्ने? त्यो तत्त्व मात्रै दिने, सरकारको निगाह हामीमाथि हुनु पर्दैन। हामी एउटा सोझो जातिले जो देशभक्ति छ भनेर चिन्दैन, हाम्रो योगदानहरू मूल्याङ्कन हुनु पर्दैन।